Likenepal.com, leading the Nepalese entertainment. नमस्कार, कार्यक्रम जीवन सङ्घर्ष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्नेछौँ तपाईँहरूले अत्यन्त मन पराउनु भएको गायक थानेश्वर गौतमको बारेमा। सानैदेखि गीत सङ्गीतमा निकै नै रुचि राख्ने उनी अहिले आएर एउटा सफल गायक बनेका छन् र उनी आफ्नो जीवन सङ्घर्षको बारेमा यसरी बयान गर्छन्।
नमस्ते, म गायक थानेश्वर गौतम, अत्यन्तै चर्चित अनलाइन मिडिया लाइक नेपालको यो जीवन सङ्घर्ष कार्यक्रममा आज आएर दुई चार शब्द बोल्ने जुन मौका मिल्यो, यसको लागि लाइक नेपाललाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र मेरो आफ्नो व्यक्तिगत मेरो जीवन सङ्घर्ष पनि केही बताउन चाहन्छु र सम्पूर्ण देशदेखि विदेशसम्म रहनुहुने मेरा आदरणीय अति आदरणीय श्रोताहरू, दर्शकहरू, मेरा आफन्तजनहरूलाई हार्दिक नमन गर्न चाहन्छु। मेरो आफ्नो साङ्गीतिक जीवन या मेरो जीवनको प्रत्येक सङ्घर्षलाई मैले केही औँल्याउने कोसिस गर्नेछु। म जन्मेको मेरो बागलुङ जिल्ला गलकोट काँडेबास वार्ड नम्बर 5 ज्यामेरीमा भएको हो। परिवारमा बुवा आमाको एक्लो छोरा हो म। मेरो दिदीबहिनी दाजुभाइ कोही पनि हुनुहुन्न। स्कुली जीवन मेरो श्री देवकोटा निमाविदेखि सुरु भयो भने शिव निमावि, जनजागृति उच्च मावि हुँदै मेरो प्रावि, निमावि र माविको अध्ययन क्रमशः अगाडि बढिरह्यो। सानोमा चञ्चले स्वभाव, सङ्गीतमा रमाउन चाहने, रेडियो मेरो लागि जनै जस्तो हुन्थ्यो। गाउँमा त हामी घाँस पनि काट्नुपर्ने हुन्थ्यो, बाख्रा चराइन्थ्यो बचपनमा। त्यो बेलादेखि नै मेरो सङ्गीतमा रुचि थियो। मलाई लाग्छ मेरो रगतमा जन्मेदेखि नै सङ्गीतको भाव बगिरहेको थियो। वास्तवमा गाउँमा गिटार कसैसँग थिएन। मैले त्यो 5-6 क्लास पढ्दाखेरि मैले गिटार किनेको थिएँ। सानो सानो मेरा दौतारी साथीहरूलाई जम्मा गरेर मैले बटुलेर भनौँ न साँझमा सिरकका खोलहरू तन्नाहरूलाई पर्दा बनाएर मैले स्टेज कार्यक्रममा गर्थेँ। त्यो प्रेरणा मलाई कहाँबाट जाग्यो भने विभिन्न रक्तिमहरूको कार्यक्रम हुने, विभिन्न गाउँमा सांस्कृतिक कार्यक्रम हुँदाखेरि उहाँहरूले गरेको हामीभन्दा ठुलो बडोहरूले गरेको कार्यक्रमलाई देखेर आफूलाई पनि त्यस्तै गरौँ जस्तो लाग्थ्यो र मलाई कहिले होला मेरो ठुलो कलाकार बन्ने यो देशको भन्ने जस्तो लाग्थ्यो मलाई। मैले नारायण गोपालको गीतहरू, नारायण रामाजीको भनौँ र लोकगीतमा हरिदेवी कोइरालाहरूको, चन्द्रकला शाहहरूको, लोकबहादुर छेत्रीको गीतहरू सुन्थेँ। मैले सबै खालको गीतहरू सुन्थेँ, नेपाली, हिन्दी, आधुनिक, भोजपुरी, मैथिली, कुनै पनि मेरो गीतमा फलानु यो भन्ने थिएन। स्पेसली लोक सङ्गीतको उर्वर भूमि हो बागलुङ। त्यहाँ लोकगीत सालैजो, रोइला, झ्याउरे विभिन्न गीतहरू गाइन्छ, गाउने प्रचलन छ। म त्यो ठाउँमा, त्यो उर्वर भूमिबाट जन्मेको मान्छे। लोकगीत भनेपछि मेरो नसा त्यत्तिकै रगत उम्लेर आउँथ्यो र रेडियो मेरो लागि जनै जस्तो हुन्थ्यो। मैले जहाँ जाँदा पनि रेडियो भिरेर हिँड्थेँ। घाँस काट्दा या बाख्रा चराउन जाँदाखेरि घाँसको स्टेप, मैले घाँस काट्दै जाँदाखेरि जति स्टेप घाँस अगाडि बढ्दै जान्छ मेरो त्यति स्टेप अगाडि रेडियो सर्दै जान्थ्यो। बाँसुरी बजाउँथेँ मैले, बाँसुरी पनि जाने नजाने बजाउँथेँ। गिटार मैले 5-6 क्लास पढ्दा गिटार किनेको थिएँ। मेरो मामा, अहिले त उहाँ हामी समक्ष हुनुहुन्न, मामाले गिटार किनिदिनु भएको थियो। मैले मामासँग पैसा मागेर भान्जाको सङ्गीतमा यत्रो लगाव छ, यस्तो राम्रो आवाज छ, भान्जालाई ठुलो गायक बनाउँछु मैले भनेर मामाले गिटार किनिदिनु भएको थियो। त्यो क्षण पनि मलाई कहिले पनि बिर्सन नसक्ने क्षण हो। परिवारमा बुवा इन्डियामा जागिरी हुनुहुन्थ्यो। म आमासँग प्राय मेरो समय बिताउँथेँ। मैले गीत गाउँदा आमा कतिपय बेला भावुक भएर रुनुहुन्थ्यो भने यो छोरोले के गर्न खोजेको, कस्तो हुन्छ होला यो, यसको लक्ष्य के होला, यो हाम्रो समाजमा हाम्रो चाहिँ नि नातागोता हाम्रो परिवारमै नभएको मान्छे गिटार किनेको छ, रेडियो भिरेर हिँड्छ, गीत गाउँछ, उहाँले अचम्मित मान्नुहुन्थ्यो। अनि मैले गाउँमा सानातिना स्टेज प्रोग्राममा पनि मैले गीत गाउँथेँ, गुनगुनाउँथेँ, गाउन मन लाग्थ्यो। एउटा मात्रै मेरो उद्देश्य के थियो भने मेरो एउटा राष्ट्रिय रूपमा चर्चित गायक बन्ने, जुन मेरो रेडियो नेपालमा गीत गुन्जोस्। त्यतिखेर संसारको माध्यम भनेको रेडियो नेपालको विकल्पहरू थिएन, अहिले धेरै मिडियाहरू छन्। अनि एसएलसी गरेँ मैले।
एसएलसी पश्चात मेरो बुवा आमाको इच्छा, एक्लो छोरा गाउँमै पढोस्, गाउँमै शिक्षक बनोस्, हाम्रो पनि सेवा गरोस्, हामीभन्दा टाढा एउटा छोरा गयो भने कहाँ हो के हो, काठमाडौँ भनेको परदेश जस्तो हो भनी सम्झिनुहुन्थ्यो। मैले बुवा आमाको इच्छा आकाङ्क्षालाई पनि मैले मानिनँ मैले, किनभने मेरो एउटा लक्ष्य थियो सङ्गीतमा केही गर्ने। सङ्गीत भन्ने शब्द नै मलाई यति प्यारो लाग्थ्यो कि वास्तवमा म अचम्म लाग्छ, सङ्गीत भन्ने त्यो तीन शब्द अक्षरले बनेको शब्द मेरो लागि यति प्यारो लाग्थ्यो, मलाई चाहिँ आफै कल्पना गर्न सक्दिनँ। अनि मैले एसएलसी पास गरेँ। एसएलसी पास गर्न साथ त्यहाँ +2 खोलेको थियो हाम्रो जनजागृति उच्च माविमा। सब सरहरूले गाउँमै पढ्नुपर्छ, यहीँ +2 खोलेको छ भन्नुभएको थियो। कतिपयजनाले मलाई निराशा पनि पार्नुभयो, तिमी जस्तो मान्छे गाउँबाट गएर काठमाडौँको सहरमा गएर के गर्न सक्छौ, सङ्घर्ष ठुलो छ, त्यो भिडभाडमा देशदेखि विदेशसम्मका विभिन्न मान्छेहरूसँग लड्नुपर्छ, सङ्गीतमा जित्नुपर्छ, तिमी गएर केही सम्भव छैन भनेर उहाँले भन्नुभयो। मैले उहाँलाई पनि चुनौती दिने भनेको थिएँ, तपाईँहरूलाई म एक दिन गएर एउटा राष्ट्रको सच्चा राम्रो गायक बनेर देखाउँछु भनेको थिएँ मैले। वास्तवमा एउटा बिहानै जुन दिउँसोको चाहिँ छनक दिन्छ भनिन्छ नि, मेरो सानैदेखि नै एउटा सङ्गीतमा केही गर्न सक्ने मेरो खुबी मैले देखेको थिएँ वास्तवमा। त्यही भएर नि मलाई हिम्मत आउँथ्यो, म कसैसँग डराउँथिनँ, मलाई आँट आउँथ्यो, मसँग केही क्वालिटी छ, म केही गर्नुपर्छ भन्ने मेरो एउटा भावना हुन्थ्यो। एसएलसी पछि म काठमाडौँ आएँ। काठमाडौँमा मेरो फुपू दिदी फुपाजु हुनुहुन्थ्यो, जनप्रिय लज थियो उहाँको। उहाँको घरमा आएर उहाँसँग बसेँ, 2-4 दिन उहाँसँग बसेँ। अनि उहाँहरूले मलाई ठुलो सहयोग गर्नुभयो यो काठमाडौँमा बस्नलाई, कोठा खोजिदिनलाई, मलाई काठमाडौँमा टिकाउनलाई धेरै आइडिया, सरसल्लाह, सुझावहरू दिनुभयो। त्यसपछि म कुन सब्जेक्ट पढ्ने, खास पढ्न त म सङ्गीतै पढ्ने भनेर आएको, तर विभिन्न सरसल्लाह दिने मान्छेहरू धेरैजना हुनुहुँदो रहेछ सुरुमा आउँदाखेरि। उहाँहरूले कहिले के पढ, कहिले के पढ, कहिले के पढ भन्ने, कहिले कुन कलेज राम्रो छ, कहिले कुन कलेज, कहिले ललित कला राम्रो छ, कसैले आरआर राम्रो छ, कसैले कुन कलेज राम्रो छ। सङ्गीत पढ्ने कलेजहरू धेरै थिएनन्। अनि पछि हामी गाउँबाट आएको मान्छेलाई राम्रो पनि ठिक्क कलेज भनेको आरआर कलेजमा भर्ना गर्नु, सरकारी कलेज पनि हो, सङ्गीत पनि राम्रो विषय पढाइ हुन्छ भनेर आरआर कलेजमा भर्ना भएँ। सङ्गीत विषयमा पनि हाम्रो ग्रुप अब्बल थियो, मलाई गुरुहरूले अब्बल रूपमा लिनुहुन्थ्यो। मेरो मेहनत देखेर उहाँहरू अचम्मित हुनुहुन्थ्यो। गाउँबाट एउटा लोकगीत मात्रै गाएर आएको मान्छे यहाँ सारेगामा गर्नुपर्ने, रागहरू गाउनुपर्ने नितान्त भिन्न कुरा हो। मलाई त्यो माहौलसँग भिज्नलाई मलाई निकै समय लाग्यो, तर मैले हार खाइनँ कहिले पनि। म जित्नु छ, मैले सङ्गीतलाई पाउनु छ, मैले यो संसारलाई मैले के गर्नु छ, परिवर्तन गर्नु छ, मेरो साङ्गीतिक भावलाई मैले उजागर गर्नु छ भन्ने मेरो लक्ष्य थियो। मेरो बुवा आमाको एक्लो छोरा, बुवा आमालाई मैले केही गरेर देखाउनु छ, बुवा आमाको इच्छा आकाङ्क्षालाई म पुरा गर्नु छ, मेरो चाहना थियो। त्यसपछि मैले क्रमशः अध्ययनसँगै मैले साङ्गीतिक कार्यक्रमलाई अगाडि बढाउँदै गएँ। पहिलोचोटि रमेश अधिकारीसँग भेटेँ मैले। त्योभन्दा अगाडि मलाई नरहरि प्रेमीसँग पनि मैले भेट भएको थियो। नरहरि प्रेमी जो मेरो भिनाजु पनि हुनुहुन्छ, दिदीसँग पनि भेट भयो। उहाँहरूले पनि मलाई ठुलो सहयोग र साथ दिनुभयो। पछि रमेश अधिकारी दाईसँग भेट भयो। उहाँले मेरो आवाजलाई म एकदमै मन पराएर भाइको आवाजमा एउटा सोधौँ कसलाई, कि थाहा छ भगवान्लाई कि त यो मनलाई भन्ने गीत रेकर्ड गर्नु पऱ्यो भनेर रेकर्ड गरिदिनु पनि भयो। त्यो मेरो जीवनको पहिलो गीत हो त्यो। म एक तुक्का हजुरहरूलाई गाउन सुनाउन चाहन्छु। हे माया भन्नु अचम्मै रहेछ यो मन पनि, तिमीमै गएछ सोधौँ कसलाई, कि थाहा छ भगवान्लाई कि त यो मनलाई। यो गीत धौलागिरी क्यासेट मार्फत बजारमा आयो। मेरो पहिलो गीत भए पनि सबैजनाले मन पराइदिनु भयो। मैले केही गर्न सक्छु कि भन्ने मलाई आँट पलायो। हुनलाई मलाई सङ्गीतमा सुर ताल लय भावहरू धेरै कुरा थाहा थिएन र पनि मेरो एउटा जन्मजात ट्यालेन्ट, वास्तवमा कलाकार बन्नलाई जन्मजात गुण पनि हुनुपर्छ। पछि सिकेर सिक्ने विषय भनेको पछि बनाउने कुरा हो, सिक्ने कुरा हो। तर आफूसँग गायक बन्नलाई पहिल्यै गायकको स्वभाव र गुण लिएर आएको हुनुपर्छ। रचनाकार हो या जुनसुकै व्यक्ति पनि सङ्गीत गर्ने हो, पहिले गुण लिएर आएको हुनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो गुण ममा केही कुरा थियो। मैले आफूले आफैले आफैलाई जज गरेको थिएँ। अनि मैले अध्ययन गर्दै जान थालेँ, मैले पढ्दै पनि जान थालेँ, अनि सङ्गीत सिक्दै जान थालेँ। मेरो साङ्गीतिक गुरु दीपक जङ्गम, बेनी जङ्गम हुनुहुन्थ्यो। उहाँहरूले पनि मलाई अत्याधिक प्रेरणा दिनुहुन्थ्यो। तिम्रो आवाज फरक खालको राम्रो छ, केही गर्नुपर्छ भनेर मलाई ऊर्जा दिनुहुन्थ्यो। मेरा साथीहरू मेरो देशदेखि विदेशसम्म बस्नुहुने मेरो धेरै कतिपय दाईहरूले मलाई साथ दिनुभयो, तिमी सङ्गीतदेखि तिमी सङ्घर्षदेखि नहार, एकदम गाह्रो छ काठमाडौँको जीवन, कोठा भाडा तिर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, सबै चुनौती थियो। कोही बेला भाडा हुन्थेन, भाडा तिर्ने पैसा हुन्थेन, गाडी भाडा तिर्ने पैसा हुन्थेन, र पनि सङ्घर्षदेखि हारेन म। त्यो सम्झिने भने आँखाबाट वास्तवमा आँसु आउँछ। सङ्घर्षका कुराहरू गर्दै जाने भने त त्यो कुनै यो शब्दमा एकछिनको बसाइमा भनेर सम्भव छैन। अनि मैले पछि अनि रञ्जना म्युजिकमा जगदीश कुमार श्रेष्ठ, भगवान कुमार श्रेष्ठसँग भेट भयो। उहाँहरूले मलाई पनि ऊर्जा दिनुभयो, मलाई तिम्रो आवाजमा फरक पन छ, केही गर्नुपर्छ भनेर उहाँले एल्बम गर्नुभयो। ख्याल ख्यालैमा मै पनि परेछु माया जालैमा भन्ने गीत निकालेँ। त्यो गीतले पनि केही मात्रामा चिनायो। अनि मैले नाकमा फुली एमेरी ठुली लागे नि खुल्दुली उपल्ला घरे साइलाकी छोरी होइन र बाटुली भन्ने, अनि बाटो बन्द भयो तिमीलाई त मायाजाल कालो धन्दा भयो भन्ने सालैजो र लोकदोहोरी एल्बम निकालेँ। यो गीतले मलाई केही मात्रामा अत्याधिक चिनायो भनौँ न, पहिलेभन्दा मलाई मेरो स्टेप बढाइदियो, मलाई केही गर्नुपर्छ भने। यो गीत पनि अत्याधिक चलेको गीत हो पश्चिमी क्षेत्रमा, नाकमा फुली एमेरी ठुली भन्ने। अनि त्यसपछि गीत सङ्गीतको क्रमलाई अगाडि बढाउँदै जान थालेँ। अनि मैले इन्टर पास गरेँ, ब्याचलर पास गरेँ। अनि त्यसपछि मेरो अध्ययनलाई, मेरो साङ्गीतिक अध्ययनलाई बढाउँदै जान थालेँ। बेला बेलामा मैले गीतहरू पनि गाउँदै जान थालेँ। पछि सालैजो निकालेँ मैले, कालैमा काले भन्ने सालैजो, जुन इमेज अवार्ड पनि त्यसले प्राप्त गर्यो। मार्यो नि मायाले भन्ने सालैजो पनि अत्याधिक चर्चामा रह्यो, जो मैले लाली बुढा थोकी र मेरो आवाजमा रहेको छ। यसमा लय शब्द मेरो आफ्नै रहेको छ। त्यो गीत पनि अत्याधिक चर्चामा रह्यो। अनि मेरो लक्ष्यलाई मैले पुरा गर्दै पनि जान थालेँ। मेरो सङ्गीतमा मेरो डिग्री गर्ने मेरो लक्ष्य पनि पुरा हुँदै जान थाल्यो। नेपालमा सङ्गीत विषयमा डिग्री खुलेको थिएन। मैले ब्याचलर गरेपछि 3-4 वर्ष कुर्नु पऱ्यो मैले। त्यसपछि मैले सङ्गीतबाट मास्टर डिग्री पनि गरेँ। मास्टर डिग्री गर्दा नेपालको पहिलो ब्याचमा मास्टर डिग्री गर्ने हाम्रो ग्रुप थियो। त्यो पनि मेरो लागि गर्वको विषय हो। मभन्दा अग्रज मेरा गुरुहरू, मभन्दा अग्रज सिनियर दाईहरू दिदीहरूसँग मेरो सङ्गीतको मास्टर डिग्री यात्रा मैले पुरा गरेँ। मलाई गर्व लाग्यो। उतार चढाव ल्याउने भनौँ न, मलाई चाहिँ नि नयाँ मोडै ल्याउने एउटा गजल बन्यो, गाजल लगाइन छेउ, जुन अत्याधिक चर्चामा रह्यो। यसमा पुरु लम्साल मेरो आत्मीय मित्र पनि हुनुहुन्छ, जो लामो समयदेखि मेरो साथमा हुनुहुन्थ्यो। उहाँसँग धेरै कार्यहरू कामहरू गर्ने जुन मौका हामी जमर्को गरेका थियौँ, त्यो गीतबाट मौका मिल्यो। उहाँले मलाई गजल सुनाउनु भयो, गजलको सङ्गीत गरेँ, एरेन्ज भयो, यसको भिडियो पनि राम्रो भयो, आलोक नेम्बाङले गर्नुभयो, अत्याधिक चर्चामा रह्यो। गाजल लगाइन छेउ बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, हत्तेरीका हतारमा गाजल लगाइन छेउ, जो एक तुक्का सुनाउन चाहन्छु मैले। बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, हत्तेरीका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ। यो गजलले मेरो क्यारियर नै चेन्ज गर्यो वास्तवमा। नेपाली गजलमा ओहो, गजल भनेको एउटा मोड थियो वास्तवमा। राति सुत्ने बेलामा हल्का पिउने बेलामा गाउने भन्ने मान्छेको सोच थियो एउटा गजल, एउटा हल्का घुमाएर गाइदिए गजल बन्छ भन्ने एउटा भ्रम पनि थियो वास्तवमा। वास्तवमा गजल एउटा नियमबद्ध तरिकाले गाउने त्यति चलन आइरहेको थिएन, तर धेरै गायकहरू हुनुहुन्छ, उहाँले पनि गाइराख्नु भएको छ। तर यसले गजललाई के गर्यो भने नयाँ मोडमा ल्याइदियो एउटा गजल। ओहो, गजल यस्तो पनि हुँदो रहेछ, नाच्न पनि मिल्छ गजलमा, इन्जोय गर्न मिल्छ गजलमा। सङ्गीत भनेको वास्तवमा इन्जोय गर्ने विषय हो, जसलाई नाचेर होस् या सुनेर होस्, भावात्मक तरिकाले यसलाई ग्रहण गर्न सकिन्छ। यो गजलले भिडियो पनि त्यस्तै, आलोक नेम्बाङ हामी समक्ष त हुनुहुन्न, उहाँले एउटा उपहार दिएर जानुभयो मेरो साङ्गीतिक जीवनमा। यो भिडियो अत्याधिक राम्रो पनि बनाइदिनु भएको। पुष्प खड्का र निता ढुङ्गाना अहिलेका चर्चित नायक नायिका पनि हुनुहुन्छ। उहाँहरूको अभिनय जोरदार रहेको छ। स्पेसली मलाई सालेजो गायक, रोहिला गायक पनि भनेर चिन्नुहुन्छ भने मेरा गजल प्रेमी श्रोताहरूले मलाई गजल गायकको रूपमा चिन्नुहुन्छ मलाई। त्यसपछि मैले दुई दिनको खेल हो कि साँच्चैको प्यार हो यो, मनको मिलन हो कि दिलको व्यापार हो यो, राजुबाबु श्रेष्ठ दाईको गजल पनि गाएँ। पत्रकार कुसुम भट्टराई, उहाँ सर्जक पनि हुनुहुन्छ, उहाँ आफैमा गायक पनि हुनुहुन्छ। यहाँ यस्तै हुन्छन् प्यारी, दिल दिन्छु भन्नेले दिल चिरा पारी, माया दिन्छु भन्नेले माया नै मारी, यहाँ यस्तै हुन्छन् प्यारी भन्ने गीत पनि मेरो साङ्गीतिक जीवनको एउटा उदाहरणीय गीत बन्यो। त्यो पनि अत्याधिक चर्चामा रह्यो। पश्चिमी क्षेत्रमा मलाई अत्याधिक लोकप्रिय सालोजे गायक, रोहिला गायक भनेर चिन्नुहुन्छ। अहिले आएर मेरो स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइनँ, माया लाएँ धोका खाएँ भने जस्तो भइन। हे स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइनँ, स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइनँ, माया लाएँ धोका खाएँ भने जस्तो भइन, को छ कुरो बुझ्दिने, गुन्छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने। यो पनि अत्याधिक चर्चामा छ। यो रोइलामा पनि पृथक खालको भिडियो छ, चलिरहेको ट्रेन्डभन्दा फरक छ यो भिडियो। हामीले राम्रो गर्ने कोसिस गरेका छौँ। यसमा निता ढुङ्गाना, पुष्प खड्का, उमेश गुरुङजीले पनि मिहिनेत गरेर भिडियो बनाउनु भएको छ। रञ्जना म्युजिकले बजार व्यवस्थापन गरेको छ। यसमा गायिका हुनुहुन्छ, अस्ट्रेलियामा बस्नुहुन्छ उहाँ अबुन पाण्डे, मिठो स्वर्गीय धनी हुनुहुन्छ उहाँ। मेरो र उहाँको आवाजमा यो रोइला छ। अहिले मेरो साङ्गीतिक क्षेत्रमा फेरि एउटा नयाँ मोड थपेको छ, फिल्मी क्षेत्र। नेपालकी बहुचर्चित नायिका, जो एउटा अब्बल नारी, अब्बल नायिका, उहाँ आफैमा दमदार स्टारडम भएको नायिका हो। उहाँको फिल्म रामप्यारीमा मेरो टाइटल सङ्ग गाउने र सङ्गीत गर्ने अवसर मिल्यो। यसले पनि मेरो साङ्गीतिक क्यारियरलाई अत्याधिक चर्चामा चुलायो। छमछम्ती पाउजूहरू बजाएर नाच, मन्द त्यो मुस्कान लजाएर नाच। छमछम्ती पाउजूहरू बजाएर नाच, छमछम्ती पाउजूहरू बजाएर नाच, मन्द त्यो मुस्कान छर्दै छर्दै लजाएर नाच, छमछम्ती पाउजूहरू बजाएर नाच, छमछम्ती पाउजूहरू बजाएर नाच, नाच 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 राम प्यारी नाच, बाँच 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 कम्मरै बाँच भन्ने यो गीत पनि अत्याधिक चर्चामा रह्यो। यो फिल्म पनि चल्यो, राम्रो भयो। यसले पनि मलाई फिल्म क्षेत्रमा फड्को मार्ने अर्को अवसर जुराइदियो। मलाई कुनै कुराको अहिले खाँचो छैन जस्तो लाग्छ मलाई। मलाई माया खाँचो छ त मलाई तपाईँहरूको माया खाँचो छ, मलाई प्रेरणाको खाँचो छ, श्रोताहरूको अथाह मायाको खाँचो छ मलाई। त्यति भए मलाई पुग्छ। मलाई विभिन्न पत्र पत्रिका मिडियाहरूले मलाई धेरै ठुलो सपोर्ट गर्नुभएको छ यो क्षेत्रमा, यो ठाउँसम्म आउनलाई। आफै खोजेर बोलाउनुहुन्छ, खुसी लाग्छ। आफै धाएर जानुभन्दा पनि आफै खोज्नुहुन्छ मलाई मिडियाहरूले, आइदिनु पर्यो, हजुरले चाहिँ आफ्नो सङ्घर्षका कथाहरू बताइदिनु पर्यो भनेर। अझै पनि भनौँ न, लाइक नेपालले मलाई एउटा इन्भाइट गर्यो, मलाई गर्व लाग्यो। जुन एउटा रेस्पेक्टेड एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पुग्ने यो चर्चित यो मिडिया हो, यसले देशदेखि विदेशसम्म पुग्ने सम्पूर्ण दर्शकहरू श्रोताहरूलाई मलाई त्यहाँसम्म पुर्याइदिनु भयो उहाँहरूले। यो पनि मेरो एउटा सफलता हो। जीवनमा प्रत्येक पलहरू अवसर जस्तो लाग्छ मलाई, त्यही भएर यो पनि मेरो एउटा अवसर हो। र यो अवसरले गर्दा तपाईँहरूसम्म भेट्ने, यो बोल्ने, मेरो आवाजलाई, मलाई मेरो अनुहारलाई देखाउने चाहिँ जुन मौका पाएँ। गीत सङ्गीतको मेरो पाटो त अगाडि बढेकै छ। मैले नयाँ नयाँ शैलीको गजलहरू गरेको छु। अहिले छ मसँग सबै छ, छैन तिम्रो अभाव छ, सक्दिनँ भुल्न तिमी यो मुटुको दबाब छ भन्ने गजल पनि भर्खर रेकर्ड भएको छ। यो गजललाई हामीले अब भिडियोमा उतार्ने कोसिस गर्दैछौँ।
कोरियामा रहनुहुने एकजना सुरेन्द्र कार्की भन्ने मित्र हुनुहुन्छ, उहाँ मेरो गजलको अत्याधिक मन पराउने मेरो पारखी पनि हुनुहुन्छ, गजल पारखी। उहाँको गजल तिमी आयो तिमी जिन्दगीमा मिठो सुरुवात लाग्न थाल्यो, हर रात बेग्ला बेग्लै किन किन माता लाग्न थाल्यो भन्ने गजल, यो अलिक फरक शैलीको गजल मैले रेकर्ड गरेको छु। यो एक टुक्का सुनाउन चाहन्छु। आयो तिमी जिन्दगीमा मिठो सुरुवात लाग्न थाल्यो, आयो तिमी जिन्दगीमा मिठो सुरुवात लाग्न थाल्यो, हर रात बेग्ला बेग्लै, हर रात बेग्ला बेग्लै किन किन मात लाग्न थाल्यो, मात लाग्न थाल्यो, मात लाग्न थाल्यो, आयो तिमी जिन्दगीमा मिठो सुरुवात लाग्न थाल्यो। यो टाइपको गजल अलिक पृथक छ यो गजल। राष्ट्रिय गीत पनि गरेको छु मैले। हाम्रो रगत किन यति सस्तो भयो अचेल, आफ्नो पराई नछुटाउने कस्तो भयो अचेल। नेपालका वरिष्ठ चर्चित गीतकार हुनुहुन्छ, जो गजलका महान हस्ती हुनुहुन्छ, डाक्टर कृष्ण बराल। उहाँको वर्णन जति कुनै पनि शब्दबाट मैले वर्णन गर्न सक्दिनँ। उहाँको शब्दमा मैले एउटा राष्ट्रिय गीत गाएको छु। हाम्रो रगत किन यति सस्तो भयो अचेल, आफ्नो पराई नछुटाउने कस्तो भयो अचेल, देश जोगाउँ देश जोगाउँ कला अनि संस्कृति र भेष जोगाउँ। वास्तवमा देशमा हाम्रो संस्कृतिमाथि हस्तक्षेप भइरहेको छ। हामी अबको पुस्ता जागेनौँ भने हाम्रो संस्कृति धराशायी हुनेछ। हामीले थोरै पनि मात्र पनि विचार पुर्याएनौँ भने हाम्रो कल्चर, हाम्रो यति हाम्रा मिठा मिठा रोइला भाका, हाम्रा चालाइजो भाका, हाम्रा संस्कृतिहरू, विभिन्न जात जातिका वेशभूषाहरू, भाषाहरू हाम्रो धराशायी हुनेछन्। हिजोको जस्तो वन आज छैन। हामी स्वार्थी बन्दै गइरहेका छौँ। त्यो स्वार्थीपनलाई पनि हामीले एकताबद्ध भएर हामीले ममतामा बाँड्नु पर्यो। हामी नेपाली हौँ भनेर हामीले बुझ्नु पर्यो। मलाई लाग्छ तब हाम्रो राष्ट्र, हाम्रो कल्चर, हामी अन्तर्राष्ट्रिय स्तरमा हामीले के देखाउने त? हाम्रो चिज भनेको के हो त? हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हामीले अरूलाई देखाउन सक्ने हाम्रो लायक चिजहरू भनेको यिनीहरू हो। तिनीहरूसँग हामीसँग यो छ है, ल हेर हाम्रो चिज भनेर चाहिँ देखाउन खुबी भनेको हाम्रो त्यही नै हुनुपर्छ जस्तो लाग्छ मलाई। हामी संस्कृतिमा अत्याधिक धनी छौँ। यो गीत पनि तुरुन्तै बजारमा आउँदैछ। राष्ट्रिय गीत मैले धेरै गाएको छु, कतिपय बजारमा आउनै बाँकी छ। भजन गाएको छु, हे कृष्ण जुनी मेरो बेकारै भयो, झरेको पात झैँ यसै खेर गयो। भगवान्लाई पुकार गरिएको छ। जिन्दगीमा मान्छे भएर जन्मिसकेपछि जनावरले त एउटा आफ्नो युनिटीको लागि, आफ्नो अस्तित्वको लागि केही गर्छ भने हामी त मानव, सचेत मानव हौँ। हामीले हाम्रो राष्ट्रको लागि, हाम्रो अस्तित्वको लागि, हाम्रो मानव समुदायको लागि, सम्पूर्ण जगतको लागि हामीले केही गर्नुपर्छ भनेर मैले एउटा भगवानमा समर्पित भएर भजन गीत पनि गाएको छु। लेख्नुभएको छ दिलबहादुर बरुवाल छेत्री, जुन म्याग्दीमा हुनुहुन्छ, 75 वर्षको वृद्ध हुनुहुन्छ उहाँ। उहाँले मसँग आएर बाबुसँग गीत गर्नु पर्यो, गीत गर्न मन लाग्यो मलाई भनेर उहाँले चाहिँ मसँग मेरो रुममै आएर भेटेर मलाई दिनुभयो। उहाँले लेखेको एउटा जिन्दगीको गोरेटो पनि जहाँ टेक्यो त्यहीँ काँडा बिजाउने, सुसेली हाल्दै पसिना काट्दै पसिनाले ज्यान पुरै भिजाउने, कस्तो राम्रो गीत लेख्नुभएको छ। उहाँको गीत पनि गाएको छु। गाईको बाछी भकारैमा गाई चराउँदै वन, गाईको बाछी भकारैमा गाई चराउँदै वन, न्याउली जस्तै मै जुराउँदा खाएन तिम्रो मन, सालै जो मार्यो नि माया, मार्यो नि मायाले, नैना रेशम मायाको कसम तिमलाई छोडी अन्त म कहाँ बसम, नैना रेशम मायाको कसम तिमलाई छोडी अन्त म कहाँ बसम। यो सालैजो पनि अत्याधिक चर्चामा छ। स्टेजमा जाँदा यो सालैजोमा धक फुकाएर नाच्नुहुन्छ सबैजना। अर्को छमछमी पाउजो हातैमा चुरा आँखा छन् गाजले, किन हो नानी झुकायो शिर हेऱ्यौ नि लाजले भन्ने सालैजो पनि त्यस्तै चर्चामा छ। रोइला मेरो त्यस्तै चर्चामा छ। गजल मेरो फरक खालको गजल चर्चामा छ। मेरो फिल्म शैलीको गजल मन पराइदिनु भएको सबैजनाले। खुसी छु म, हजुरहरूदेखि खुसी खुसी छु। मलाई एउटा चाहना के छ भने मेरा श्रोता दर्शकहरूलाई कसरी खुसी पार्ने, फरक खालका गीतहरू कसरी दिने, यो मेरो राष्ट्रलाई, राष्ट्रले मलाई के दियो भन्दा पनि मैले राष्ट्रलाई, आफ्नो देशलाई के दिएँ भन्नेतर्फ पनि सोच्न जरुरी छ। मैले के दिन सक्छु, के दिन नयाँ चिज निकाल्न सक्छु। सालैजोमा हामीले सङ्गीतलाई थोरै परिमार्जित गर्न पनि जरुरी छ। पुरानो शैलीलाई मैले केही आफ्नो पनलाई, भावलाई नमारिकन परिमार्जित गर्न जरुरी छ। एउटै मान्छेसँग सालैजो गाउन सक्ने, रोइला गाउन सक्ने अनि शास्त्रीय गजल पनि गाउन सक्ने खुबी कमै मान्छेमा हुन्छ जस्तो लाग्छ। सम्पूर्ण मिडिया, मेरो श्रोता दर्शकहरूले मलाई त्यो कुरामा औँलाउनुहुन्छ, माया गर्नुहुन्छ। तपाईँको अचम्म लाग्छ तपाईँको खुबी देखेर। एउटै मान्छेले गजल, शास्त्रीय गजल, एउटै मान्छेले रोइला, सालैजो, झ्याउरे गीत गाएको छ, यो खुबी तपाईँको अद्भुत खुबी लाग्छ भन्नुहुन्छ। वास्तवमा मलाई पनि गर्व लाग्छ त्यो खुबी देखेर। गाएर मात्रै पनि हुँदैन, त्यसको भावलाई मार्नु हुँदैन। शास्त्रीय सङ्गीत गाउँछु भनेर पनि त्यसको भावलाई मारेर गाइयो भने कुनै अर्थ रहँदैन। र लोकगीत हाम्रो चाहिँ सालैजो याने माया गाउने शैली र एउटा शास्त्रीय सङ्गीत शैली गाउने एकदम फरक छ। फरक फरक पाटो हो। एउटा रोइला गाउने शैली, भजन गाउने शैली, त्यो फरक पाटो हो। त्यसलाई मैले निभाउन सक्छु जस्तो लागेको छ। सङ्घर्षका कुरा गरेर त कति नै सकिन्छ र अब यो छोटो बसाइमा धेरै छ, धेरै कथा व्यथाहरू छन् त हजुरहरू समक्ष राख्ने, बोल्ने धेरै इच्छा चाहना त छ, तर कतिपय कुराहरू बिर्सिन्छ पनि, चाहेर भन्न नमिल्ने कुराहरू पनि कतिपय छन्। कतिपय चाहँदा चाहँदै पनि भन्न, अभिव्यक्त गर्न नसकेका कुराहरू पनि छन्। अब कुनै फेरि अर्को बसाइमा, अर्को माहौलमा भन्ने कोसिस गर्नेछु। हजुरहरू पनि जहाँ रहनुहुन्छ त्यहीँ रहनुहोला, खुसी हुनुहोला, मेरो सङ्गीतलाई माया गरिदिनु होला। जसरी हजुरहरूको मायाले ऊर्जा मिलेको छ मलाई, सङ्गीत क्षेत्रमा, नेपाली सङ्गीत जगतमा केही गर्नेछु भन्ने लागेको छ। स्पेसली लाइक नेपाललाई, जीवन सङ्घर्ष कार्यक्रमलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। मेरो आवाजलाई, मेरो भावलाई यहाँसम्म पुर्याइदिनु भयो, हस् त धन्यवाद।
उनी निरन्तर यसै गरी यही साङ्गीतिक क्षेत्रमा लागिरहने आफ्नो चाहना पनि व्यक्त गर्दछन्। यसै गरी अर्कोचोटि फेरि यस्तै कलाकारहरूको जीवन सङ्घर्षको कुराकानी गर्न तपाईँहरू सामु हामी उपस्थित हुनेछौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोस् likenepal.com। Likenepal.com, leading the Nepalese entertainment.